हुन्छ, आउनुहोस् आजको वचनतिर हामी जानेछौँ। आजको वचनद्वारा परमेश्वर बोल्नुहुन्छ। छोटो प्रार्थना गरौँ अनि अगाडि बढौँ है। परमेश्वर पिता, म प्रार्थना गर्छु आजको वचनद्वारा तपाईँ बोल्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्, के भन्न चाहनुहुन्छ, के सिकाउन चाहनुहुन्छ, तपाईँको छोराछोरीलाई सिकाउनुहोस् मेरो प्रभु, तपाईँको इच्छा अनुसारको कुराहरू तपाईँ गर्नुहोस्। धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छौँ। वचनद्वारा बोल्दै हुनुहुन्छ, अनुग्रह गर्नुहोस्, महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। ल अब यहाँ सुरु गर्ने, 1 2 3। हुन्छ, आजको वचन आज हामी हेर्नेछौँ सहनै नसक्ने समस्या अथवा आपद विपद आइरहेको छ भने त्यो अवस्थामा के गर्ने त भनेर है। आज हामी हेऱ्यौँ भने धेरै जस्तो नर्मल्ली चाहिँ समस्या त आउँछ जसलाई पनि, तर सहनै नसक्ने समस्या पनि आज धेरै जस्तो विश्वासीको जीवनमा आउँछ। अब सहनै नसक्ने विश्वासी आयो के अरे समस्या आयो भने त धेरै जस्तो के हुन्छ चान्सेस भन्दा प्रभुले गर्नु भएन भनेर हामी कतिपटक ब्याक हुने अथवा चाहिँ पछाडि सर्ने कुरा हुन्छ क्या, हो कि होइन? त्यो कारणले आज त्यो अवस्थामा हामीले के गर्नुपर्ने रहेछ त? समस्या त धेरै गाह्रो छ, यो सहन सकिन्न, अब यहाँभन्दा अगाडि म बढ्न सक्दिनँ, के गर्ने भन्ने समस्या यदि हाम्रो जीवनमा आएको छ भने अब हामीले के गर्नुपर्छ त भन्ने कुरामा अलिकति तपाईँलाई म बताउनेछु। नम्बर वानमा के छ भन्दा यदि त्यस्तो समस्या सहनै सक्नुभएको छैन, अति नै गाह्रो छ, अब यहाँभन्दा बढी सक्दिनँ प्रभु, कसरी हुन्छ तपाईँले गर्नुपर्छ भन्ने तपाईँ चाहनुहुन्छ भने नि नम्बर वानमा तपाईँ के गर्नुपर्छ भन्दा परमेश्वरसँग एक्लो समय बिताउनुपर्छ क्या। आमेन। धेरै जस्तो विश्वासीहरू चाहिँ परमेश्वरसँग एक्लो समय बिताउन सकिरहेको हुँदैन। अब एक्लो समय बिताउने भनेको कोही घरमा नहुँदा अथवा आफू एक्लै रुममा गएर कुनै डिस्टर्बेन्स बिना परमेश्वरसँग त्यो बेला हामीले समय दिनुपर्ने हुन्छ अथवा समय गुजार्नुपर्ने हुन्छ। जब हामी त्यसरी प्रभुसँग समय गुजार्छौँ त्यहाँनिर प्रभुको आत्माले हामीलाई केही न केही, केही न केही बाटो देखाउनुहुन्छ मेरो प्रियहरू। किनभने तपाईँले हेर्नुभयो भने पावल पनि जब अन्धा भयो नि, आँखा नदेख्ने भयो नि होइन, त्यो त अब उनलाई सहनै नसक्ने एउटा तिनको चाहिँ समस्या थियो वास्तवमा, किनभने उनी देखिरहेको मान्छे हो कि होइन, देखिरहेको मान्छे अचानक उनी चाहिँ आँखा नदेख्ने भए, अचानक उनी चाहिँ अन्धा भए। जब उनी अन्धा भए त्यहाँनिर चाहिँ तिनी एक्लो समय परमेश्वरसँग गुजारिरहेको हामी भेटाउँछौँ क्या। प्रेरित कतिमा छ यो पुस्तक? प्रेरितको पुस्तक 9 अध्यायमा छ। तपाईँले 1 देखि लगभग 19 पढ्नुभयो भने भेटाउनुहुन्छ त्यहाँनिर पावल चाहिँ दमस्कसमा जाँदै गर्दा तिनी चाहिँ बिचमा त्यो सबै कुरा म अहिले भन्दिनँ, तपाईँ आफै पढ्नु होला। जस मैले तपाईँलाई भन्न खोजेको मात्र के भन्दा एक्लो समय यहाँनिर पावलले चाहिँ के गरे त परमेश्वरसँग बिताएका थिए मेरो प्रियहरू। त्यही कारणले हामी पनि एक्लो समय परमेश्वरसँग गुजार्नुपर्ने हुन्छ। प्रभु मैले के गर्नुपर्ने हो, मैले के गर्नुपर्छ, अगाडि यसरी समस्याले मलाई घेरेको छ, मैले के गरौँ, मैले केही जानेको छैन प्रभु भनेर हामी कतिपटक परमेश्वरलाई भन्नुपर्छ। हो, तपाईँको पर्सनल प्रार्थना छँदैछ, बिहानमा तपाईँले पर्सनल प्रार्थना गर्नुहुन्छ अथवा दिउँसो गर्नुहुन्छ, बेलुका गर्नुहुन्छ, तर मैले भन्न खोजेको यहाँनिर चाहिँ त्यो दिन अब लगभग उपवास प्रार्थना जस्तै हो यो पनि एउटा, त्यो दिन चाहिँ तपाईँ परमेश्वरसँगै बसेर बिहानदेखि लिएर परमेश्वरलाई अब परमेश्वरसँग गुहार माग्ने, प्रभु म जान्दिनँ के गर्ने हो अब भनेर प्रभुसँग रोइ रोइ हामी प्रभुसँग प्रार्थना गर्न सक्छौँ। त्यही समयमा नि हामी केही बाइबल पनि पढ्ने, जति सक्नुहुन्छ, जब तपाईँलाई समस्याले घेर्छ त्यति बेला बाइबल पढ्ने काम गर्ने, बढी प्रार्थना गर्ने काम गर्ने, एक्लो समय परमेश्वरलाई दिने काम गर्ने। यो कुरा जब तपाईँ गर्नुहुन्छ तपाईँलाई अलिकति पावर आउँछ के। मेन भन्दा हामी धेरै वचन सुन्नभन्दा पनि बाइबल पढ्ने काम गऱ्यो भने हामी परमेश्वर एउटा एउटा वचनद्वारा बोल्नुहुन्छ। वचन नसुन्नु भन्नको होइन, तर जस हामी बाइबल पनि पढ्यौँ भने हामी केही कुराहरू सिक्छौँ त्यहाँनिर, अनि हामीलाई चाहिँ थाहा हुन्छ अँ परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भनेर। त्यो कारणले एक्लो समय परमेश्वरले दिएर बाइबल पढ्ने, आराधना गर्ने, प्रभुलाई उचाल्ने काम गर्नुहोस् त्यहाँनिर। अनि दोस्रो कुरा के छ भन्दा हामीले अलिकति भाकल पनि राख्नुपर्ने हुन्छ क्या। अब भाकल भन्नाले कस्तो भाकल हो फेरि, यो त संसारको कस्तो कुरो भन्ने हुन्छ धेरै जस्तोलाई, तर त्यस्तो मैले भन्न खोजेको होइन। मैले भन्न खोजेको प्रभु मलाई यो समस्याबाट तपाईँले निकाल्नुहोस् प्रभु, अनि त्यसपछि म यसरी चाहिँ तपाईँको महिमा गर्नेछु भने। किनभने प्रभुले के भन्नुहुन्छ भन्दा भजन सङ्ग्रह 50:15 एकजना पढ्नुहोस् त, 50:15 पद, हजुर हो, पढ्नुहोस् त।
सङ्कटको दिनमा मलाई पुकार,
सङ्कटको दिनमा मलाई पुकार,
र म तँलाई छुटाउनेछु।
ल हेर्नुहोस् त कसले छुटाउँछ अरे हामीलाई? परमेश्वरले। जब हामी सङ्कटमा पर्छौँ, आपतमा पर्छौँ, विपदमा पर्छौँ, सहन नसक्ने समस्या हाम्रो जीवनमा आउँछ, तब हामीले परमेश्वरलाई पुकार्न जरुरी रहेछ। जब परमेश्वरलाई एक्लो समय दिन्छौँ, पुकार्छौँ परमेश्वरलाई, अनि उहाँले चाहिँ हामीलाई छुडाउनु हुनेछ अरे। अनि
र पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्।
आमेन। अब यो वचनको अलिकति रहस्य बुझ्नुहोस्। अब सङ्कटका बेला मलाई पुकार, म तँलाई छुडाउनेछु त ठिक थियो यहाँसम्म, हो कि होइन? यहाँसम्म ठिक थियो कि थिएन? हामी सङ्कटमा पऱ्यो भने परमेश्वरलाई पुकारिन्छ, हो कि होइन? यहाँसम्म ठिक थियो। तर अगाडि के भन्नु हो परमेश्वरले?
र तैँले मेरो महिमा गर्नेछस्।
र तैँले मेरो महिमा गर्नेछ।
महिमा।
अब हामीले परमेश्वरको महिमा कसरी गर्छौँ त? यो कुरामा हो क्या। जस्तै मानिलिनु कुनै काम तपाईँले चाहिँ गर्दै हुनुहुन्छ, त्यो काममा चाहिँ रोकावट आयो, त्यो काम बनेन, जिरो भइसक्यो भने अब तपाईँले परमेश्वरलाई भन्न सक्नुहुन्छ, प्रभु मेरो यो काम बनोस्, त्यसपछि म मण्डलीमा प्रभु यसरी केही म दिनेछु। अथवा भनौँ न, जस्तै अब अस्ति हाम्रो यहाँ एकजना व्यक्तिले चाहिँ चिया पकाउने भाँडो बिउ छर्नुभयो होइन, त्योभन्दा पहिला पनि अझ एकजनाले पनि चिया पकाउने भाँडो बिउ छर्नुभएको थियो, ल प्रभुको लागि भनेर। अनि कोहीले चाहिँ यहाँनिर अलिअलि सामानहरू यताउता भनौँ न मण्डलीको लागि, प्रभु म यो गर्नु चाहिँ, यसो हेर्दा अहिले मण्डलीमा प्रभु क्याजनको खाँचो रहेछ, ल ठिक छ मेरो यो काम बनोस् प्रभु, तपाईँको भवनमा म क्याजन लिएर आउनेछु तपाईँलाई आदर गर्नलाई, तपाईँलाई महिमा दिनलाई भनेर चाहिँ हामी यसरी चाहिँ गर्न सक्छौँ। यो एउटा चाहिँ अलिकति परमेश्वरसँग गरेको प्रतिज्ञा हो। अनि यो जब हामी गर्छौँ पुरा हुन्छ। एकजना विश्वासी मसँग हुनुहुन्थ्यो एकदम धेरै पहिलाबाट हो, उहाँहरू एकदमै भनौँ न एक किसिमले अब आत्मिक जस्तै हुनुहुन्थ्यो के, उपवास प्रार्थना गर्ने, एकदमै अगाडि बढ्ने, एकदमै राम्रो थियो उहाँहरूको। के भयो भन्नुहुन्छ भने अचानक उहाँको श्रीमान चाहिँ अस्ट्रेलियामा हुनुहुन्थ्यो। अनि उहाँको श्रीमान अस्ट्रेलिया जानुभन्दा अगाडि यहाँ पनि धेरै गाह्रो भएको रहेछ, जेल पर्ने यताउता के के भएको रहेछ। तर पनि परमेश्वरको अनुग्रहले त्यो पुलिस केसको यताउता केही नभइकन उहाँ चाहिँ मिलेर जानुभएको छ अस्ट्रेलिया है। अनि अस्ट्रेलिया गइसके पछाडि उहाँले आफ्नो श्रीमतीलाई बोलाउन लाउनु भएको छ 6 महिनामा। अनि त्यहाँको नियम कस्तो छ भन्दा कम्तीमा पनि त्यो कार्ड नबनिन्जेल, त्यो ऊ नगरिन्जेल आफ्नो मेरो श्रीमती भनेर बोलाउन अलिकति गाह्रो हुन्छ, त्यसरी बोलाउनु मिल्दैन, स्टुडेन्ट भिजामा गएको मान्छे भनेर चाहिँ त्यहाँनिर भनिरहेका थिए। तर उहाँले चाहिँ 6 महिनामा चाहिँ एप्लाई गर्नुभएको छ कि श्रीमतीको। अनि श्रीमतीले पनि मलाई भन्नुभयो प्रार्थना गरिदिनु भनेर, ठिक छ हामी गर्छौँ भन्यो नि, उहाँले चाहिँ प्रार्थना पनि गरायौँ हामी। अनि त्यो मेन पावरको मान्छेले के जुन एजेन्सी हुन्छ नि त्यसले भने चाहिँ यो असम्भव हो, एप्लाई नगरे हुन्छ, पैसा डुब्ने बाटो मात्रै हो भनेर क्या। तर पनि उहाँले विश्वासमा आँट्नुभयो, गर्नुभयो। 95% चाहिँ हुँदैन हेर भनेको छु मैले, अब एप्लाई नगर्दा नि हुन्छ भनेको थियो मेन पावरले। तर पनि उनीहरूले विश्वासमा एप्लाई गरे, हामीले पनि प्रार्थना गऱ्यौँ, उहाँहरूले भन्नुभयो। अनि हामी एकचोटि चाहिँ अस्ट्रेलिया गयो भने अनि हामी चाहिँ प्रभुको लागि केही गर्छौँ भन्नुभयो भने ठुलै गर्छौँ हामी, सानोतिनो गर्दैनौँ, गरेपछि ठुलै गर्छौँ भन्नुभयो। ल ठिक छ भने हामीले पनि प्रार्थना गऱ्यौँ, उहाँले पनि प्रार्थना गर्नुभयो। उहाँहरू त 6 महिनामा असम्भव कुरा सम्भव भएर उहाँ चाहिँ अस्ट्रेलिया जानुभयो क्या। आमेन। अस्ट्रेलिया पुग्नुभयो। उहाँले कसरी अस्ट्रेलिया पुग्नुभयो भन्दा उहाँ चाहिँ एक्लो समय परमेश्वरलाई दिन थाल्नुभयो, प्रभु ल भनेर प्रार्थना गर्ने, बाइबल पनि गर्न थाल्नुभयो, भने भाकल पनि गर्नुभयो, प्रभु म तपाईँको भवनमा ठुलो चिज केही दिन्छु भनेर। अनि परमेश्वरले बाटो खोल्नुभयो क्या। आज अस्ट्रेलिया गएपछि गायब हुनुभयो, सम्पर्कमै हुनुहुन्न हामीसँग। अब ठुलो सामान त कता हो कता हो है। त्यसो मैले भन्न खोजेँ त्यस्तै हामी गर्नुहुन्न, आफूले गरेको प्रतिज्ञा हामीले पुरा गर्नुपर्छ। उहाँहरू गायब हुनुभयो, अहिले कहाँ हुनुहुन्छ भन्ने कुरो थाहा छैन हामीलाई। तर जस मैले भन्न खोजेको एउटा उदाहरण दिएको, उहाँले एउटा भाकल जस्तो गर्नुभयो र उहाँको के भयो त बाटो खोलियो। आमेन। त्यसै जस्तो तपाईँले आफ्नो बाटो खोल्नको लागि यसरी चाहिँ तपाईँले परमेश्वरमा गर्न सक्नुहुन्छ। यो पनि एउटा भनौँ न परमेश्वरमा भएको एउटा ट्रिक हो। पावलले पनि के गर्छन् भन्दा तपाईँले लगभग सायद 20 अध्यायमा पावलले पनि के गर्छन् भन्दा जब उनले चाहिँ परमेश्वरसँग माग्छन् केही कुरा, जब पुरा हुन्छ उनले आफ्नो सबै कपाल खौरिदिन्छन् क्या, तालु हान्छन्, पुरै टाक्लो भइदिन्छन्। त्यो परमेश्वरलाई चाहिँ उनले गरेको कुरा हो। त्यसो मैले भन्न खोजेको यहाँनिर चाहिँ तपाईँले चाहिँ त्यही गर्नुपर्छ। वास्तवमा तपाईँले पनि जब त्यसरी परमेश्वरसँग गर्नुहुन्छ यसले पनि तपाईँको बाटो खोल्छ। अनि अर्को कुरा, तेस्रो कुरा के छ भन्दा अघि मैले भने एक्लो समय परमेश्वरलाई दिने, बाइबल बढी पढ्ने, प्रार्थनामा प्रभु भन्ने। दोस्रो कुरा चाहिँ के भाकल जस्तो राख्ने होइन। अब तेस्रो कुरा के छ भन्दा मेरो प्रियहरू, तपाईँ चाहिँ अगाडि बढ्न जरुरी हुन्छ क्या। जुनसुकै समस्या किन नहोस् त्यसलाई देखेर पछाडि हट्ने होइन, तर त्यसलाई कसरी हुन्छ सल्भ गर्न खोज्ने, अगाडि बढ्ने, त्यसलाई सल्भ गर्न खोज्ने। जस्तै मानिलिनु तपाईँको बुढाबुढीमा झगडा भयो, बुढाबुढीमा झगडा भयो भने बुढाले घरबाट निस्क्यो भने अथवा बुढाले त बस्नै पर्दैन भन्ने खालको कुरा भएर झगडा भयो भने अब तपाईँलाई त गाह्रो भयो। यहाँ त प्रार्थना गरेर मात्रै पनि भएन, हो कि होइन? प्रार्थना गर्नु पऱ्यो, प्रभु मेरो बुढाको हृदय परिवर्तन होस्, मलाई बोलाओस्, म जान्छु भनेर बस्ने होइन। प्रभु मेरो बुढाको हृदय परिवर्तन होस् भनेर प्रार्थना गर्नुहोस् अनि गएर आफैले त्यो प्रब्लमलाई सल्भ गर्ने कोसिस गर्नुहोस् क्या। आफै गएर बुढालाई फकाउने हो, कतिखेर बुढाले बोलाएर जाम्ला भनेर कुर्ने होइन। हामी आफै जाने, बुढा मलाई माफ गरिदिनु, मबाट गल्ती भयो, मैले यस्तो भन्न जाऊ त, प्लिज बुढा मलाई माफ गरिदिनु, मैले यस्तो भन्न नपर्ने, मैले भने मलाई माफ गर्नु भने हामी आफै चाहिँ नम्र हुन जरुरी हुन्छ क्या। आमेन। अनि मैले भन्न खोजेको हामी आफैले त्यो कुरालाई सल्भ गर्न खोज्ने। समस्या त त्यहाँनिर आयो, तपाईँ आफै अगाडि बढेर त्यसलाई म हल गर्छु भनेर नबढिन्जेलसम्म समस्या हल हुँदैन कि मेरो प्रियहरू। तपाईँले हेर्नुभयो भने सिम्सोनलाई चिन्नुहुन्छ, सबैजनाले चिन्नुहुन्छ सिम्सोन होइन? मैले भने नि अस्तिजना तिनले चाहिँ हजारौँ हजारौँ व्यक्तिलाई चाहिँ एक्लैले हानी हानी हिर्काई हिर्काई मार्थे क्या, खतरा बल तिनमा। अनि के भयो भन्नुहुन्छ भने सिम्सोन चाहिँ एक दिन चाहिँ अब उनलाई चाहिँ भनौँ न अब सबै पलिस्तीका मिलेर सब पलिस्तीहरू मिलेर उनलाई चाहिँ समातेर लगेर के अरे उनको आँखा फुटालिदिएर सबै कपाल खौरिएर आँखा फुटालिदिएर उनलाई चाहिँ मजाले चक्की पिस्न लगाइदिन्छन्, जाँतो पिस्ने मजाले जेलमा बसेर पिसेको पिसे पिसेको पिसे आँखा नदेखिने त्यस्तो बनाइदिए। एकदम बलवान मान्छे।
उनले के गरौँ के गरौँ के गरौँ भयो त्यहाँनिर। परमेश्वर ऊ त अब आपद विपद उनलाई आएको छ, हो कि होइन? समस्याले घेरेको छ, त्यहाँमध्ये पुरै पलिस्तीका मान्छेहरू सब उनले चाहिँ घेरेर अब यसलाई चाहिँ यसको तमासा बनाउनुपर्छ, खुब हामीलाई चाहिँ यसले चाहिँ बल देखाएर हिर्काएर उ गरेको थिएन, अब यसलाई चाहिँ तमासा बनाउनुपर्छ, यसको बेइज्जत गर्नुपर्छ भनेर त्यसको बेइज्जत गर्नलाई त्यहाँनिर उ गरे। तर त्यहाँनिर चाहिँ सिम्सनले के गर्यो भन्दा, प्रभु मलाई एउटा मौका दिनुहोस्, म अब यस्तो गर्ने छैन भनेर चाहिँ त्यहाँनिर चाहिँ मन्दिरको खाँबोमा कहाँ छ त्यहाँ लगेर मलाई बाँधे भने, जब त्यहाँनिर बाँधे उनी आफै त्यो समस्यासँग लड्न लाग्यो क्या। त्यो पिल्लरलाई यस्तो मजाले हल्लाइदिए, यस्तो मजाले हल्लाइदिए कि त्यो मन्दिर ढलेर त्यहाँका मान्छे उनी जिउँदो हुँदा त्यति मान्छे मारेका थिएनन् जति मान्छे उनी मर्ने बेलामा मारे अरे क्या। आमेन। अब उनी आफै पनि मरे, मर्न त त्यहाँनिर तिनले पाप पनि गरेका थिए, त्यो कुरामा अलिकति म गइनँ। तर मैले भन्न खोजेको यहाँनिर चाहिँ तपाईँलाई उनी त्यो समस्यालाई फेस गरे क्या। फेस गरे भनेको बुझ्नुहुन्छ नि होइन? त्यो समस्यासँग के गरे अरे? फेस गरे, अगाडि बढे, लडे, सामना गरे क्या। सामना हुन्छ नि त होइन? हो, त्यस्तो गरे। हामी पनि त्यही गर्न जरुरी छ, समस्यासँग हामी फेस गर्न जरुरी छ। जब समस्यासँग फेस गर्छौँ बल्ल विजय हाम्रो हातमा हुन्छ क्या। आमेन। परमेश्वरले हामीलाई विजय अलरेडी दिइसक्नु भएको छ। रोमी 8:37 पढ्नु न, के भन्छ पढ्नुहोस् त। रोमी 8:37 पद। हेर्नुहोस् त कस्तो मजाले प्रभुले हामीलाई के भन्नु। हो, पढिदिनुहोस् त रोमी 8:37 पद।
होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा
सुन्नुहोस् है त, हामी विजेताहरूभन्दा पनि
पनि अझ बढी छौँ।
अझ बढी छौँ अरे क्या। आमेन। भनेपछि हामी विजेता भन्दा पनि अझै बढी छौँ भनेपछि त विजय पक्का हाम्रो रहेछ क्या यहाँनिर चाहिँ, हो कि होइन? विजय कसको रहेछ अरे? हाम्रो। सबैजना त विजय हाम्रै रहेछ, मैदानमा जानु मात्रै रहेछ। अब मैदानमा तपाईँ ओर्लिन मात्रै बाँकी भयो क्या। मैदानमा तपाईँ जानुभयो, विजय तपाईँकै हो क्या पक्का। जस्तै मानिलिनु एकजना मान्छे छ, तपाईँसँग 10जना हुनुहुन्छ, तपाईँ 10जना मैदानमा जानुभयो भने त जानु गएर त एउटासँग लड्नु भएन भने तपाईँ हारे जस्तै हो, हो कि होइन? त एउटालाई त मजाले जित्न सक्नुहुन्छ नि त, सक्नुहुन्न 10जना मिलेर मजाले जित्न सक्नुहुन्छ। एकजना त एकजनालाई जित्न के ठुलो कुरो हो र, मजाले सक्नुहुन्छ। तर जब तपाईँ मैदानमा ओर्लनुहुन्छ, त्योसँग सामना गर्नुहुन्छ, फेस गर्नुहुन्छ, बल्ल तपाईँ विजय हुन सक्नुहुन्छ क्या, हो कि होइन? त्यस्तै जस्तो मेरो प्रियहरू, आज समस्यासँग हामी फेस गर्न जरुरी हुन्छ, हामी अगाडि बढ्न जरुरी हुन्छ। अब दाउदले चाहिँ गोलियत दिएर बाप रे बाप रे बाप रे, यसलाई त कहाँ, यो त सहनै नसक्ने समस्या हो, यो त बर्बादी रहेछ, यसलाई त कहाँ सकिन्छ र भनेर यदि दाउद पनि डराएर ब्याक भएको भए के हुन्थ्यो त्यहाँनिर चाहिँ? विजय पाउँथ्यो दाउदले? कहाँ पाउँदैन। दाउद किन विजय भए, कसरी विजय भए? अब हामी हेऱ्यौँ भने साउलले त पुरा हट्टाकट्टा मान्छेहरू छानेको थियो, सेनाहरू छानेको थियो, हो कि होइन? सब कुथुर गोलियतको आवाजले डरपोकहरू भए। तर दाउदले चाहिँ आँटे, अगाडि बढ्यो, फुच्चे जस्तो दाउद त वास्तवमा मेरो अगाडि यो साइरस भने जस्तो, हो कि होइन? तर पनि परमेश्वरमा उनी अगाडि बढे, सामना गरे, परमेश्वरमा उनी जब अगाडि परमेश्वरको नाममा अगाडि बढे, त्यहाँनिर चाहिँ दाउद चाहिँ विजय भएका छन् क्या। ए उनलाई झ्याङ्ला झुङ्नु गर्न नि परेन, तलवार लिएर भ्याटभुट हान्न नि परेन, केही पनि गर्नु परेन, बास एउटा ढुङ्गो लिएर गुलेलमा हालेर हान्दै निधारभित्र लम्मै छिरेको ढुङ्गो त, बापरे, मान्छेको तलवार छिर्दैन, उसको त ढुङ्गा छिरेछ, खतरा कुरो हो कि होइन भन्नुहोस् न। तर परमेश्वरले अचम्मको काम गर्नु यहाँनिर। मैले भन्न खोजेको, हामी जब परमेश्वरमा एक्लो समय दिएर यस्तो कुराहरू गरेर समस्यासँग सामना गर्छौँ नि, विजय पक्का हाम्रो हुन्छ क्या। आमेन। जुनसुकै कुरामा तपाईँले हेर्नु, चाहे जुनसुकै लडाइँमा, जुनसुकै कुरामा, जेसुकै कुरामा तपाईँले विचार गर्नुभयो भने अगाडि नबढिन्जेलसम्म, सामना नगरिन्जेलसम्म त्यो समस्या हल हुँदै हुँदैन क्या। जस्तै ऋण तपाईँको छ, उदाहरण दिन्छु म, ऋण छ मानिलिनुहोस् 10 लाख रुपियाँ ऋण छ। अब ऋण तिर्नु पर्यो, हो कि होइन? अब ऋण तिर्न क्यार्ने होला भन्दै बिहान पनि 2 किलो मासु ल्याएर खायो, बेलुका पनि फेरि होइन 1 किलो मासु ल्याएर खायो भने त ऋण तिर्न सकिन्छ र? सकिन्न। ऋण छ भने ह्या पहिला खाने बल्ल ऋण तिर्ने भन्न थाल्नु भने त अनि फेरि साहुले त बर्बाद बनाउँछ, हो कि होइन? त्यही कारणले अब हामीसँग चाहिँ दिनको 1000 रुपियाँ हामीले कमाइन्छ भने 1000 रुपियाँ त हामी त खाइनँ नि त। 2-1 किलो मासु ल्याएर त्यो त किन खानु पऱ्यो र? बरु नर्मल्ली सागसब्जी तरकारी खाने, हप्तामा 2 दिन मासु खाए बेस्ट छ, त्योभन्दा बढी किन खानु पर्छ, हो कि होइन? नर्मल त्यसरी गरेर हामीले पैसा जम्मा गर्न सक्छ कि। एक दिनको 1000 भनेको महिनाको 30,000 आउँछ, सानो कुरा हो र 30,000मा धेरै होइन, हामीले 5वटा हजार ऋण तिर्नको लागि छुट्याइदियो भने 25,000ले मजाले पुग्छ क्या, हो कि होइन? कन्ट्रोल गरेर खान त पुग्दैन र मजाले 25,000ले पुग्दैन र।
मजाले पुग्छ हामीलाई। त्यसै हामी त्यसै गरेर 5,000 जम्मा गर्न सकिन्छ। हाम्रो मैले भन्न खोजेको समस्या हामी आफैले हल गर्ने हो क्या। यसो गऱ्यो भने यसरी हुन्छ भनेर टक्क जस्तै मानिलिउँ तपाईँसँग 10,000 रुपियाँ हातमा आयो, 10,000 झ्यापझुप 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 मास्ने काम नगर्नुहोस् क्या। सबैभन्दा पहिले 10,000 आएको छ भने ऋण छ भने सबैभन्दा पहिला ऋणतिर हेर्नुहोस्, ऋण छ, हो, धेरै नभए 1,000 रुपियाँ त छुटाउनै पऱ्यो नि, 1,000 रुपियाँ अलग राख्नु, बाँकी 9,000 यताउता गर्नुहोस्। त्यसरी गर्दा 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 अलिअलि तपाईँसँग 6-7 10,000 जम्मा हुन्छ। तपाईँले 10,000 जम्मा भएपछि फेरि त्यसलाई ऋण तिर्नलाई तपाईँले चाहिँ सक्नुहुन्छ। मैले भन्न खोजेको समस्या तपाईँ आफैले हल गर्न सक्नुहुन्छ, तर प्रभुको उपस्थितिमा रहेर मात्र के फेरि। आमेन। नत्र त कहाँ जान्छ कहाँ जान्छ, पैसा त यताबाट आउँछ खोलखोलै बगेर जान्छ, थाहै हुन्न पैसा भएको। त्यही कारण चाहिँ मैले भन्न खोजेको जुनसुकै कुरा होस्, हरेक कुराको सामना गर्ने, फेस गर्ने, अनि त्यसपछि चाहिँ त्यो कुरालाई आफैले हल गर्न खोज्ने। जब यो कुरा हामीले आफ्नो जीवनमा अपनाउँछौँ, साँच्चै परमेश्वरको काम हामीले जीवनमा देख्छौँ कि मेरो प्रियहरू। आमेन। तपाईँ जेसुकै अब्राहमलाई हेर्नु भने अब्राहमले पुरा इसहाकलाई बलि गर्न लिएर गइरहेका थिए। समस्या त अब सहन नसक्ने थियो, अब छोरालाई मार्नु भनेको सानोतिनो समस्या हो र? आफ्नै छोरालाई आफ्नै अगाडि मरेको देख्नु, त्यही पनि आफैले मार्ने फेरि ल हेर्नुहोस्। त्यही मध्ये अब्राहमले कति प्रेम गर्थ्यो इसहाकलाई, हो कि होइन? बापरे बाप, इसहाकलाई यति प्रेम गर्न थाल्यो कि परमेश्वरबाट उनको प्रेम अलिकति टाढा गयो क्या। अचाक्कले प्रेम गर्न थाल्यो इसहाकलाई चाहिँ, कति प्रेम गर्दो रहेछन्, र पनि उनी चाहिँ त्यो समस्यासँग फेस गरे क्या, त्यहाँनिर चाहिँ सामना गरे समस्याको। ओ परमेश्वरले मलाई छोरा बल्ल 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 पाएको छोरा, म बलिदान किन गर्ने नि भनेर छोरा च्यापेर बसेर बसेनन्, दिए परमेश्वरको लागि, ओके म तयार छु भनेर अगाडि बढे, कदम चाले, फेस गरे, कसरी हुन्छ त्यसलाई हल गर्न खोजे मेरो प्रियहरू। त्यहाँनिर चाहिँ अब हल गर्न खोजे, कसरी हल गर्न खोजे त नि पास्टर बा, त्यहाँ त हामी त ऊ त सिधै मार्न गएको कुरा देख्छौँ, कहाँ हल गर्न जपाती त्यपाती बोल्नुहुन्छ भन्नु होला, तर त्यस्तो होइन। त्यहाँनिर उनले हल गर्न पनि खोजे, कसरी भन्दा तपाईँले पढ्नुभयो भने उनको बोलीद्वारा क्या। आमेन। अब बोलीद्वारा कसरी भन्नु, जाउँ न उत्पत्तिको पुस्तक जाउँ, 22 अध्यायमा जाउँ, के कहाँ के भन्नुहुन्छ अब हेर्नुहोस्, 22 अध्यायमा हेर्नुहोस् है, 22 को 5 पद पढ्नुहोस् त।
तब अब्राहमले आफ्ना कमाराहरूलाई भने,
सुन्नुहोस् है त। अब अब्राहमले आफ्नो कमारालाई भने अरे त बलि गर्न जाने बेला,
तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ।
ल म र यो केटो ऊ पर गएर परमेश्वरको महिमा गरेर अथवा आराधना गरेर अथवा के के गर्नु पर्ने त्यो गरेर फर्केर आउनेछौँ। फर्केर म आउँछु भनेनन् क्या, दुवैजना आउने कुरो छ यहाँनिर, हो कि होइन? पहिलो बोली यहाँ अब 6 पददेखि पढ्दै जानुहोस्, म राम्रोसँग बुझाउँछु। त्यसपछि
अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाए
ल हेर्नुहोस्, इसहाक आफै अब बलि हुँदैछन् त त्यही दाउरामा बोकेर हिँडिरहेछन्।
र आगो र छुरी आफ्नो हातमा लिई यसरी ती दुवैजना सँगसँगै गए।
अब हेर्नुहोस् है त।
इसहाकले आफ्ना पिता अब्राहमलाई भने,
ल हेर्नुहोस्, इसहाकले आफ्नो पिता अब्राहमलाई सोधे भने, बुवा,
बुवा, तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ?
ल हेर्नुहोस् त, आगो र यो त छ तर होमबलिको थुमा खै। अब यहाँनिर शैतानले अलिकति परीक्षामा पनि हाल्न खोजेको, एकचोटि तै होस् भन्, एकचोटि चाहिँ इसहाक बलि हुन्छ भन्, त्यहाँ पनि अनि त चाहिँ बलि हुनुपर्छ, बल्ल मजा आउँछ भनेर त्यहाँनिर चाहिँ अलिकति चाहिँ ऊ पनि आएको थियो। तर यहाँनिर चाहिँ अब्राहमले के उत्तर दिए पढ्नुहोस् त।
अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ।
आमेन। परमेश्वरले नै होम बलिको लागि थुमा जुटाइदिनु हुनेछ, तै होस् भनेनन् के इसहाकलाई क्या अब्राहमले। बुझ्दै हुनुहुन्छ? भन्न खोजेको बोलीद्वारा उनले आफ्नो समस्यालाई हल गरे क्या। अब लिएर त गएका छन्, समस्यासँग सामना त गरेका छन्, समस्यासँग फेस त गरेका छन्, अब आफैले हल गर्नु पर्यो नि त। अनि आफैले हल गर्ने बेला अब्राहमले अब क्या हल गर्न सक्थ्यो त? त्यो भनेको बोली र विश्वासद्वारा क्या। आमेन। अनि यो कुरा अब्राहमले चाहिँ अपनाए मेरो प्रियहरू। त्यही कारण मैले भन्न खोजेको, तपाईँले समस्यासँग सामना गरेपछि समस्यालाई आफैले हल गर्ने प्रयास गर्नुहोस्, त्यहाँनिर परमेश्वरको सहायता तपाईँलाई मिल्नेछ। जसरी अब्राहम चाहिँ अब बलि गर्न थियो, अगाडि बढे, सामना गरे, तर पनि उनले चाहिँ हल गरे। हल कसरी गरे भन्दा आफैले हल कसरी गरे त? बोलीद्वारा गरे। अनि त्यसमा परमेश्वरले के गर्नुभयो? अब्राहमलाई सहायता गर्नुभयो क्या। के गर्नुभयो अरे?
सहायता गर्नुभयो। आमेन। त्यो कारण मैले भन्न खोजेको यसरी तपाईँ अगाडि बढ्नुहुन्छ, यहाँनिर परमेश्वरको काम तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ। सहन नसक्ने समस्या आओस्, विपद आओस्, आपत आओस्, जेसुकै आओस्, परमेश्वर तपाईँसँग भएपछि त्यस्ता आपत सापत विपद त धुवाँ भएर जान्छ क्या। आमेन। शद्रक मेशक अबेदनगोको जीवनमा हेर्नु भने आगोको भट्टीमा हाल्ने 7 गुणा बढी बढाइदिने अरे। होस्, त सहनै नसक्ने, बर्बाद भयो, मरे म त भन्ने कुरा हो। तर पनि यहाँनिर शद्रक मेशक अबेदनगो मरे मरला प्रभुको लागि एउटा विश्वास गरेर हाम्रो परमेश्वरले बचाउनु जान आगोको भट्टीमा गयो क्या। एउटा रौँ पनि केही पनि भएन, आगोको गन्ध पनि आएन क्या। आमेन। सामना गरे के, समस्यासँग सामना गरे, फेस गरे, अनि आफैले हल्क्याएर गरे भन्दा फेरि मरे पनि परमेश्वरको लागि मर्छ भनेर बोली बोलिदियो क्या। हाम्रो परमेश्वरले बचाउँछ, नबचाए पनि मर्छौँ, जा जे गर्छ गर भनेर हेर्नुहोस्। आमेन। यस्तो खालको हामी हुनु पर्यो। त्यस्तो जाँदा समस्या त केही पनि गर्दैन तपाईँलाई त, आउँछ आफ्नो बाटो जान्छ। त्यही भएर न डराएर चिन्ता लिएर फिक्री लिएर केही पनि हुन्न। के हुन्छ त? उल्टो तपाईँलाई बिमारी थपिन्छ, ब्लड प्रेसर नआएको ब्लड प्रेसर पनि आइरहेको हुन्छ, हो कि होइन? उल्टो डिप्रेसनमा जाने सम्भावना हुन्छ बढी के अरे चिन्ता र तनावले। अनि यस्ता चिन्ता तनावले आफै डिप्रेसनमा जाने, आफै रोगमा जाने भने त किन फोकटमा चाहिँ लिनु पऱ्यो त नि। मात्र भरोसा, मात्र विश्वास, तपाईँ हुनुहुन्छ जे गर्नु मलाई थाहा छैन हेत्तेरिका भनिदिए भयो क्या प्रभुलाई। त्यति कुरामा प्रभु खुसी हुनुहुन्छ क्या। आमेन। आज हामी पनि त्यही गरेर छौँ, प्रभु जे होला होला तपाईँले नै गर्नुहोस् भनेर हामी प्रभुको हातमा राखिदिएका छौँ हर कुरा। अनि परमेश्वरले नै हर कुरा सल्भ गर्दै जानुभएको छ, सामना गरेका छौँ, अनि प्रभुले पनि त्यही अनुसारको हामीलाई रिजल्ट दिनुभएको छ क्या। आमेन। त्यही कारण हामीले पनि त्यही गरौँ, अनि प्रभुले तपाईँको जीवनमा काम गर्नेछ। हालेलुया।